ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज वृष राशि 2081 साल जेठ महिनाको मासिक राशिफलमा लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2081 साल समग्रमा यहाँहरूका लागि कस्तो रहला त? तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न विषयवस्तुहरूलाई समेटेर म उपस्थित भएको छु। र यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस्। र जेठ महिनामा धेरै ग्रहहरूका परिवर्तन रहेका छन् र जेठ महिनामा सूर्य सङ्क्रान्ति तपाईको आफ्नै राशिमा पर्न गइरहेको छ। सूर्य सङ्क्रान्ति सूर्य चौथो घरको मालिक भएर सुख, जमिन, सम्पत्ति, वाहन, माताका कारक भएर तपाईको लागि यस अवधिमा सूर्य तपाईको पहिलो घरमा, प्रथम घरमा तपाईको गोचर गर्नेछन्, जसले गर्दाखेरि यो समय वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना पारिवारिक सदस्यका लागि झुकाव हुन सक्ने देखिन्छ। साथ, समर्थन, एकअर्काप्रतिको सुरक्षाको हरेक साना ठुला आवश्यकतालाई ख्याल गर्न सक्ने सम्भावना छ। र पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, विनम्रता अनुरोध गर्छु भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र वास्तविक जीवनको कुरा गर्दा 2081 साल जेठ महिनामा गएर सूर्य तपाईकै लग्नमा गोचर गर्नेछन्। सूर्य नौ ग्रहका कारक हुन् र राजा हुन् र आत्मा कारक, प्राकृतिक कारक हुन् र पिताका कारक र ऊर्जा कारक ग्रह हुन्। यदि सूर्य कमजोर भएमा कुण्डलीमा अनेक प्रकारका असहाय सम्भावनाहरू हामीले भोग्नुपर्छ। सूर्य उच्च भएमा हामीले मान, सम्मान, इज्जत, सुख, समृद्धिहरू हामीले भोग गर्न पाइन्छ। र यसै गरी विशेष गरेर यदि तपाईको मुखर कडा मनोवृत्ति त तपाईको जीवनसाथीको सम्बन्धमा केही भिन्नता सिर्जना गर्न सक्छ। यो समय उनीहरूको लागि यसको स्वभाव गर्न केही कठिनाइ हुन सक्छ र तपाईबाट केही दूरी कायम राख्ने सक्ने सम्भावना बनाउन सक्छ। सूर्य एक उग्र ग्रह हुन् र पुरुषकार ग्रह हुन् र सातौं दृष्टि सप्तम भावमा पर्दाखेरि केही पति पत्नी बिचमा थोरै असहज हुन सक्ने सम्भावना हुन सक्छ। यसमा एकअर्काको भावनालाई बुझेर सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। अर्को कुरा विशेष गरेर तपाईलाई आँट, बल, जोस, पराक्रमको वृद्धि सूर्यले गराउनेछन्। सूर्य सङ्क्रान्ति तपाईँको राशिमा पर्दा टाउको दुख्ने र माइग्रेन या उच्च रक्तचापका पीडित व्यक्तित्वहरूका लागि अलिकति स्वास्थ्यको हिसाबले तपाईले ख्याल गर्नुपर्ने हुन्छ। डाक्टरको तुरन्त सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। प्रतियोगिता परीक्षाको तयारी गर्ने वृष राशिका व्यक्तित्वहरूका लागि सूर्यको यो गोचर अनुकूल रहेको छ। यो समयमा अत्यन्त उच्च शिक्षा, रिसर्च, अध्ययन, खोज, तलास आदि गर्नका लागि लगनशीलता तयारी गर्नेहरूका लागि यो परीक्षाको बारेमा आत्मविश्वासको ऊर्जा बढेर जानेछ। निकै राम्रो प्रतिफल र परिणामहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भविष्यमा निकै राम्रो जग बसाउन सक्नुहुनेछ। र व्यावसायिक क्षेत्रबाट अत्यन्त ऊर्जावान रहन सक्नुहुन्छ। तपाईको व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणामहरू, आफ्ना लक्ष्यहरू पुरा हुन सक्ने, नयाँ व्यापार व्यवसायबाट अगाडि बढ्न सक्ने, नयाँ नयाँ कल कारखानाहरूमा लगानी गर्न सक्ने, राम्रो तरिकाले अगाडि बढ्न सक्ने अत्यन्तै सकारात्मक पक्षहरू यहाँहरूका लागि देखिएका छन्, जसका कारणले तपाईको भाग्यको बल या तपाईको लागि निकै राम्रो रहन सक्ने योगहरू पनि धेरै देखिएको छ, जसका कारणले गर्दाखेरि 2081 साल यो जेठ महिना जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, निकै राम्रो छ। अब सरकारी जागिर गर्नेहरूका लागि, सरकारी पक्षमा रहनुहुनेहरूका लागि, सरकारी काम गर्छु भन्नेहरूका लागि एउटा निकै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने अत्यन्तै सम्भावना बढी देखिएको छ, जसका कारणले गर्दाखेरि यो तपाईको लागि एउटा राम्रो पक्ष हो, जसले तपाईले गरेका आँट्न लागेका कामहरू पनि यो बेला पूर्ण हुन सक्ने योगहरू देखिएका छन् र जसले तपाईको भाग्यको ढोका खोलिदिनेछ। र यसमा तपाई रातारात धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने, अचानक ठुलो वृद्धि हुन सक्ने, तपाईको लागि ऊर्जावान रहन सक्ने, सरकारीको कार्यको या सरकारी जागिरको लागि योजना बनाउँदै हुनुहुन्छ भने सूर्यको गोचर तपाईको लागि अनुकूल छ। सरकारी क्षेत्रमा राम्रो हुन्छ। आर्मी, पुलिस, देशका प्रतिनिधि, जनताको प्रतिनिधि, देशका उच्च स्थानमा बसेर काम गर्नेहरू, विभिन्न व्यक्तिहरूका लागि उच्च सफलताहरू प्राप्ति हुने योगहरू बनेको छ। र सेवामूलक क्षेत्रबाट, राज्यका क्षेत्रबाट कर्मचारीहरूका लागि वरिष्ठ अधिकारीहरूबाट केही आदेश, केही कठिनाइको सामना गर्नुपर्ने अवस्था देखिए तापनि विशेष गरेर यसलाई व्यवस्थापन गरेर आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने, काम कर्मको क्षेत्रबाट यसबाहेक तपाईँको परिवर्तन योजनाहरू समग्रमा तपाईँको लागि यो समय अत्यन्त उच्च अधिकारीसँगको सम्बन्धमा धेरै राम्रो प्रतिफलहरू आउने देखिएका छन्। बिहान उठेपछि तामाको भाँडोमा पानी राखेर पानी पिउनुहोला, सूर्य भगवानको पूजा गर्नुहोला, गायत्री मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। भाग्यले साथ दिनेछ र यो सूर्यको गोचर तपाईको लागि अद्भुत रहनेछ। मेष राशिपछि वृष राशिका व्यक्तित्वहरूका लागि, वृष राशिका व्यक्तित्वहरूका लागि अर्को कुरा, तपाईको गुरु पनि तपाईकै राशिमा गोचर गर्दै हुनुहुन्छ यही जेठ महिनामा, जसका कारणले गुरु तपाईको विशेष गरेर प्रथम भावमा आठौँ घरको स्वामी र आय भावको मालिक भएर तपाईको आकस्मिक लाभ, हानि, दीर्घायु आदि भौतिक सुख सुविधाका लागि विशेष गरेर तपाईको आफ्नै राशिमा गोचर गर्दैछन्। यसले गर्दाखेरि वृष राशिका व्यक्तिलाई पहिलो घरमा आउनु एक त तपाईको धार्मिक यात्रालाई, मनलाई सकारात्मक, प्रेम रिलेसनलाई सकारात्मक, पति पत्नी बीचमा सकारात्मक, जीवनमा ठुलो सफलता र उन्नति प्रगति गर्ने अवसरहरू, शुभ स्थिति, करियरमा एउटा राम्रो बाटो देखाउनेछन्, समस्याहरू हल गर्नेछन्, व्यवस्थापनलाई अगाडि बढाउनेछन्, अनुकूल समयको प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रो एउटा दृढ सङ्कल्पको प्राप्ति हुन सक्ने देखिएका छन्, लक्ष्यहरू पूर्ण गर्न सक्ने देखिन्छ। साथसाथै तपाईँको क्षमता, निर्णयहरू पनि वृद्धि हुनेछ। अझै विचारपूर्वक अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ तपाईँको लागि। जस्तै पहिले तपाईँको लागि आर्थिक जीवनमा समृद्धि, उन्नति, प्रगति, सुख, समृद्धिहरूको निर्माण गरिदिनेछन्। विवेक र तपाईँका विभिन्न क्षेत्रबाट लाभ उठाउन सक्नुहुन्छ। गुरुको यो गोचरले तपाईँको लग्न भावमा आउँदाखेरि अत्याधिक तपाईँको लागि जसले गर्दाखेरि सोच्दै नसोचेका रचनात्मक तरिकाले वृद्धि हुनेछन् जो सकारात्मक चिजहरूको। र लगानीमा विशेष तपाईँको पैसा बचत गर्नुका साथसाथै दीर्घकालीन लगानीहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेश यात्रा, यसै गरी तीर्थयात्रा, गुप्तधन, लट्रीको योगहरू आदि देखिएका छन्। अनुकूल रहनेछ। यो गोचरले तपाईँलाई अर्को आफन्तजनहरूसँगको सम्बन्धमा तपाईँलाई तीर्थयात्रा गराउने योगहरू विशेष रूपमा देखिएका छन्। तीर्थयात्रा पनि तपाईँको जीवनमा जोड्नेछ र सोच्दै नसोचेका रचनात्मक तरिकाले तपाईँ अगाडि बढ्ने अत्यन्त सकारात्मक फलको वृद्धि हुन सक्ने योगहरू धेरै देखिएका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि एउटा राम्रो अवसर, राम्रो समय, जुन सोच्दै नसोचेको समय रहेको छ। तीर्थयात्रासँग सम्बन्धित विषयहरूमा तपाईँले धेरै भ्रमण गर्न सक्नुहुन्छ। स्वास्थ्यको विषयको हिसाबले वृष राशिमा तपाईँको शारीरिक र मानसिक स्वास्थ्य प्राथमिकता दिनुपर्छ र अलिकति खानपिनमा सुधार गर्नुपर्छ र तपाईँका विभिन्न समस्याहरू सहज रूपमा हटेर जानेछ। त्यसका कारणले धार्मिक कार्यमा सक्रियता रहनुहुनेछ र यसै गरी वृष राशिको व्यक्तिहरूका लागि एउटा राम्रो अवसर हुनेछ। अहिले तपाईँको लागि फेरि पूर्ण रूपमा बृहस्पति पनि जेठ महिनामा वृष राशिमा गोचर गरेर अस्त हुनेछन्। यो बेला तपाईँको बृहस्पति अस्त हुँदाखेरि तपाईँको हरेक समस्याहरू, अचानक धनसँग जोडिएका समस्याहरू बढ्न सक्छन् र गुरुको मन्त्र जप गर्नुहोला। नोकरीमा आफूलाई केही बदलाव र केही सन्तुष्टि या केही कमी कमजोरीहरू पनि आउन सक्छन्, विचार गर्नुहोला। केही कामहरू रोकिन सक्छन्, घाटा हुन सक्छ र बृहस्पति अस्त हुँदा केही खर्च बढ्न सक्छन्। यसमा विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। लडाइँ झगडा, वाद विवादबाट आदिबाट अलिकति जोगिनुहोला। घाँटीको कफको र फोक्साको समस्याको अलिकति बढी प्रभाव हुन सक्छ। बुध गएर तपाईँको मेष राशिमा गोचर गर्नेछन्। वृष राशिका व्यक्तिलाई यो विशेष गरेर पञ्चम र दोस्रो भावको मालिक भएर तपाईँको लग्न भावमा आएर तपाईँको मेष राशि 12औं भावमा गएर गोचर गर्दा जागिर, पेसा, व्यापार, व्यवसाय, विदेश यात्रा, विदेशसँग सम्बन्धित विदेशी डलरहरू, अनलाइन डिजिटल मार्केटहरू केही तपाईँको लाभ हुन सक्छ, केही जीवनमा उतार चढाव ल्याउन सक्छ र केही ब्लडसँग सम्बन्धित र निद्रा नलाग्ने समस्याहरू बढी हुन सक्छन् भन्ने कुराहरू देखाउँछ। वृष राशिका लागि शुक्र पनि अस्त रहनेछन्। यस सम्बन्धमा तपाईँको लागि रातारात अप्रियसित लाभहरू, धन सम्पत्तिहरू, शुक्रको अवस्थामा बाधाहरू, अवरोधहरू, समस्याहरू हल भएर जीवनमा ठुलो प्रगति, मनचाहा इच्छा र लाभहरू प्राप्त गर्न सक्ने सुखी जीवनको योगहरू, खुसियाली जीवनका योगहरू रहेका छन् र विशेष गरेर अलिकति खुट्टाको पाचन क्रिया, घाँटीको समस्याहरू वृद्धि गर्न सक्छ। यो थियो जेठ महिनाको राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला।